मुस्ताङ जाने बाटोको तातो पानी बजारको यो दृश्य साँच्चीकै तातो पानी आउने ठाउँ जत्तिकै छ। यसरी डाँडा काँडा छ। यो हाम्रो प्रशासन कार्यालय छेउमा थकाली भान्साघर, यो डाँडाको टुप्पो हेर्नुहोस्। यहाँको एकदम बृहत रूपमा ठुलो होटल पनि यस्तो प्रकारको छ। हाम्रो यो माइक्रो
तातो पानी देखाएको
निस्किरहेको छ तातो पानी।
तातो पानी हो।
यस मुस्ताङ जाने क्रमको बाटोमा ठुलो झरना यसरी झरिरहेको अवस्था छ। अहिले यतिखेर यति यो कालीगण्डकीको माथि भित्तामा यसरी झरिरहेको अवस्था। झरनाको अवस्था साँच्चीकै सुन्दर, राम्रो झरना। पाखाको चट्टानबाट यसरी झरना भइरहेको। मुस्ताङ जाने क्रममा गुप्ती झरनाको यस्तो ठुलो चट्टानबाट फुटेर आएको झरना।
मुस्ताङ जाँदै गरेको बाटोमा
मुस्ताङ जाँदै गर्ने बेलामा फोर्टको एउटा भिडियो लिएको यसरी। यो फोर्टबाट यस्तो राम्रो भिडियो आउँदछ। आमामामा कति ठुलो खोला यसरी घुमिरहेछ हेर्नु।
हामी टुक्जे बजार पुगेको छ। यतिखेर टुक्जे बजारतिरको दृश्य यस्तो प्रकारको छ। अनि यहाँ स्याउबारी पनि छ यहाँनिर। टुक्जे बजारभन्दा माथि नाङ्गे डाँडा झोला पनि छ। त्यो माथि डाँडामा एउटा गुम्बा छ।
मुस्ताङको स्याउको बोटमा आएर फोटो खिचेको हजुर। ल हेर्नुहोस्, यो मार्फाको स्याउ भनेको चाहिँ यहाँ रहेछ।
भुइँमा झरिरह।
रातो रातो स्याउको जङ्गलमा यसरी हावा फरफराउँदै यहीँ खिचेको जत्तिकै छ अगाडि जति।
एक पल का।
स्याउबारी स्याउबारी जताततै स्याउबारी हेर्नुहोस्। अब हामी मार्फाको डाँडा काँडामा पुग्यो। मार्फादेखि साइड गरेको भिडियो। मार्फा यति राम्रो ठाउँ रहेको छ।
त्यही डाँडा हो क्या हुम्बरले भनेको।
मार्फाको सुन्दरता नै यो डाँडा काँडा हो।
लेक
दुम्बर लेक कता?
माथिको डाँडो छ नि, त्यो एउटा गुम्बा देखियो नि, त्यहाँबाट।
हजुर। ए दुम्बर लेक यहीँ हो।
जान्छ होला।
यो दुम्बर लेक मार्फा भित्रै पर्छ होइन?
होइन,
जोमसोम पर्छ। दुम्बर लेक डाँडा मार्फा र जोमसोम जोड्ने ठाउँ। दुम्बर लेक डाँडा यो मार्फा जोमसोम। ओ डेजर्ट वाला, डेजर्ट सब देखो।
मटी मटी
यो डाँडाबाट चाहिँ मुक्तिनाथ जाने। ए क्याप टिप त ल, क्याप झऱ्यो हावाले। अब हामी केही समयमा मुक्तिनाथ पुग्दैछौँ। अब यो मुक्तिनाथको दृश्य पनि हामी गाइड गर्ने यतिखेर चाहिँ हामी मुक्तिनाथमा पुग्दैको बाटोमा यसरी भिडियो बनाउँदैछौँ। ए ए हजुर हजुर
पिकअपै पुग्दैन कि हामीले चार्जिङ गाडी मात्रै, बाइकले त्यस्तै गाडीले चलाउनु।
हजुर हजुर हजुर। ए यो डाँडाको शिरमा
अभी दोस्रो महिना पुराङ गाउँ हुन्छ, पुराङ। यहाँ नोभेम्बर डिसेम्बर होइन,
के हल्ले होला।
सिधै हालेको फरक पर्दैन
यो मिट्टी होइन, मिट्टी गाडीमा चाहिँ गाडी जान्छ।
अन्त गाडी त्यहीँ पुग्छ होला जस्तो लाग्यो।
यो
गएर होला।
120 है ना, 120।
97 41
1 1 7 1 2 1 4।
भन्न चाहिँ
97 41 72 12 46।
72 12 97 41।
246। 246।
हेलो हेलो लसो फ्याफुल्ला टसिदेले हामी फाइनली यहाँनिर यो मुक्तिनाथको बस पार्कमा आइपुग्यो। अब मुक्तिनाथतर्फ जाँदैछौँ यहाँ। हजुर,
हामी त हिँड्दै जाने,
यस्तो ठाउँ यस्तो राम्रो। मुक्तिनाथको चौरी लेक, चौरीहरू बस्ने लेक यस्तो छ। मुक्तिनाथबाट पारिपाखामा यस्तो राम्रो भ्यू छ। मुक्तिनाथको धारातर्फ लाग्दैछौँ, यो नुहाउनुको लागि जाँदैछौँ। यसरी कति मान्छेहरू नुहाएर आउनु भइसक्यो। हामी नुहाउनलाई यो मुक्तिनाथको बाटो यसरी जाँदैछौँ। भनेछ। हेलो हेलो लसो फ्याफुल्ला टसिदेले हामी फाइनली यहाँनिर यो मुक्तिनाथको बस पार्कमा आइपुग्यो। अब मुक्तिनाथतर्फ जाँदैछौँ यहाँबाट। हजुर,
हामी त हिँड्दै जाने।
यस्तो ठाउँ यस्तो राम्रो। नुहाउन जाँदैछौँ बुढाबुढी। अब हामी केही क्षणमा हामी नुहाउन जाँदै वस्तुहरू। यो चौरी कि गाई हो?
चौरीको भित्र लाउ हुन्छ भनेर
ल हामी मुस्ताङको मुक्तिनाथमा पुग्यो। जाडो पनि छ। यो गाई हो कि चौरी हो मैले पनि चिन्नु सकेन।
गाई हो कि भैँसी?
ल यहाँ पनि प्रभु ब्याङ्क पनि रहेछ। ए न बिरामी हुन्छ। प्रवेश भइसकेको छ, गेटबाट प्रवेश भइसक्यो। अब यो बाटो हुँदै जाने हो, यो बाटो हुँदै जाने हो हामी हिँड्दैछौँ। अब धारामा पुगेपछि फेरि भिडियो हाल्छौँ। हामी धारामा जाँदैछौँ। यो डाँडाको बादलको मुनि पुग्नुपर्छ। अब यो बाटो लगभग आधी आइसक्यो, आधी बाटो आइसक्यो।
अझै हिँड्ने क्रममा छौँ। पूजाको हो, हुन्छ हजुर।
हुन्छ।
नुहाउने यतापट्टि उतापट्टि सिधै। हस् हस्, thank you. अब
होइन, पानी त ठुलो।
त्यो धाराको पानी नै।
बडा क्षेत्र होइन।
ल हामी मुक्तिनाथ मन्दिरभित्र लगभग आइपुग्यो।
पानीहरू नि बस्छ।
ल ल, यो पानीमा नुहाउनु एकछिन ढोको भएर चाहिँ नुहाउन आएको म। यति छ सबै धारा। ल मुक्तिनाथको धारामा पनि आइसक्यो। मुक्तिनाथको धारा ल यति मात्र हो यहाँको अवलोकन गर्ने भनेको।